केही समस्याहरू छन् फिजिक्समा, खास गरी समाधान हुन नसकेका। हुन त धेरै कुराहरू सल्भ भइसकेका छ, जस्तै क्लासिकल मेकानिक्स, इलेक्ट्रोडाइनामिक्स। क्लासिकल इलेक्ट्रोडाइनामिक्सबाट चाहिँ हामीले धेरै नै एचिभ गरेका छौँ है। र हाम्रो यो त्यही साइन्स, त्यही अन्डरस्ट्यान्डिङको एप्लिकेसनहरूबाट हामी यति धेरै टेक्नोलोजिकल एडभान्समेन्टमा गएका हौँ। नयाँ नयाँ एलिमेन्टहरू, नयाँ नयाँ हरेक क्षेत्रमा ठुलो ब्रेक थ्रु हामीले गरिरहेका छौँ। तर पनि धेरै कुराहरू गाँठोमा बल्झिएका छन्। आज म थोरै यो हाम्रो फिजिक्समा अथवा फन्डामेन्टल साइन्समा एकदमै गाँठो परेको, सुल्झिन नसकेको समस्याहरू, 12वटा समस्याहरू छन्, जुन चाहिँ वर्षौँ वर्षदेखि नै सल्भ गर्नको लागि कोसिस गर्दै आएको हो र अझै निकै दशकौँसम्म, हुनसक्छ पचासौँ वर्ष यसले समय लिन्छ यी समस्याहरूलाई समाधान गर्नलाई, अथवा थप रहस्यहरू, थप कुराहरू, प्रकृतिको व्यवहारको कुराहरूलाई जानकारी, सबै कुरा समग्र रूपमा बुझ्नलाई समय लाग्छ। त्यसै बारेमा मैले 12वटा प्रब्लमलाई छोटो डिस्कस गर्ने विचार गरेँ। सबभन्दा पहिलो चाहिँ मेजरमेन्ट प्रब्लम हो। हामीले मेजरमेन्ट प्रब्लम केलाई भनिरहेका छौँ, म अर्को स्लाइडमा एक्सप्लेन गर्छु। भनेको हामीले जुन कुरा मेजर गरिरहेको हुन्छौँ नि, त्यो कुरा किन त्यो देखियो, किन आयो भन्ने सन्दर्भमा हो। दोस्रो चाहिँ ओभियसली ग्राभिटी सबभन्दा पुरानो फोर्स हो, तर यसलाई अहिलेसम्म बुझ्न सकिएको छैन, जबकि बाँकी तिनवटा फोर्सलाई हामीले राम्रोसँग बुझ्न सकेका पनि छौँ, तिनीहरूलाई युनिफाई पनि गरेका छौँ। एक्सपेरिमेन्टल सक्सेस अलिकति थोरै होला स्ट्रङ फोर्सको खास गरी अथवा जियुटीको, तर पनि हामीले ग्राभिटी बाहेक अन्य कुराहरूलाई बुझेका छौँ। तर जब ग्राभिटी त्यो तिनवटा फोर्सलाई युनिफाई गर्नतिर जान्छ, तब हामीसँग थ्योरेटिकल प्रब्लम पनि एक्जिस्ट गर्छ। एक्सपेरिमेन्टल अब्जर्भेसन, एक्सपेरिमेन्टल मेजरमेन्टको त ठुलो क्राइसिस नै छ है। त्योसँग सम्बन्धित थोरै हामी सेयर गर्छौँ, क्वान्टम ग्राभिटी किन हुन सकेन। त्यस्तै केही पार्टली सल्भ भएको तर यसको लजिक थाहा नभएको, साइन्स थाहा नभएको, म्याथमेटिक्स नभएको चाहिँ इन्ट्याङ्गलमेन्ट अथवा नन लोक्यालिटी हो। त्यसलाई हामी छलफल गर्छौँ थोरै। कस्मिक मिस्ट्रिजहरू अहिले एक्जिस्ट गर्छ। हायरार्की प्रब्लम भनेको इनर्जी स्केलको प्रब्लम हो। ग्राभिटी किन अहिले आएर यति धेरै विक भयो, अथवा भनौँ हिग्स बोजोनको जति मास छ अहिले, mass equivalent energy 125 GeV energy छ, त्यो यति थोरै भयो किनभने थ्योरीले अझै धेरै हुनुपर्छ भन्छ, तर मेजर गर्दाखेरि हामीसँग त्यति मात्रै छ। त्योसँग लगायत अन्य कुराहरू पनि जोडिएर आउँछ, हायरार्की प्रब्लम भन्छौँ। त्यस्तै प्रोटोन डिके प्रब्लम, प्रोटोन किन डिके हुँदैन? Proton is most stable. Proton decay problem किन चाहियो भने यो डिके हुनै पर्ने हुन्छ, किनभने हाम्रो बारियोजेनेसिस प्रोसेस जुन भनेका छौँ त्यो प्रोसेसले गरेर फर्स्ट प्रोटोनको फर्मेसन भयो युनिभर्समा, तर फर्स्ट प्रोटोन बन्दाखेरि त्यो प्रोटोन चाहिँ हाइली अनस्टेबल थियो भनेर साखारोभ कन्डिसनले कन्डिसन वानमै भन्नुहुन्छ। त्यसैले प्रोटोनको अनस्टेबिलिटी हुनुपर्ने, तर अहिले हामी देख्छौँ proton is very very stable. हामीले एउटा प्रोटोनलाई राखेर कुरिरहने हो भने, हेरिरहने हो भने 10 to the 34 years time लाग्छ त्यो प्रोटोन डिके हुनलाई, हामीले पाउनलाई, जबकि युनिभर्सको एज नै 10 to the 11 years मात्रै हो है। नेभियर स्टोक्स प्रब्लम यो हाइड्रोडाइनामिक्ससँग रिलेटेड प्रब्लम हो। यसलाई मैले अहिले सेयर गरिनँ, मैले एउटा छुट्टै भिडियो बनाएको छु यसमा। याङ्स मिल एक्जिस्टेन्स, यो पनि मास ग्यापसँग रिलेटेड छ, खास गरी क्युसिडी क्वान्टम क्रोमोडाइनामिक्समा जुन खालको हिग्स मेकानिजमले मास बनाउने काम गर्छ, मास दिने काम गर्छ, त्यसमा एक खालको ग्याप देखिन्छ, त्यो कसरी आयो है। खास गरी भनौँ लेप्टोन र क्वार्कको बिचको चाहिने मास ग्याप, लेप्टोजेनेसिस र बायोजेनेसिसको बिचको मेकानिजमको बारेमा हो। त्यस्तै multiverse and fine tuning of the universe, universe किन यस्तो फ्ल्याट, लोकली हामी फ्ल्याट देख्छौँ स्पेस टाइमलाई, तर युनिभर्स स्टार्ट हुँदाखेरिको हाम्रो जुन पनि थ्योरीहरू छ त्यो थ्योरीले चाहिँ सुरुमा युनिभर्स थोरै पोजिटिभली कर्भ अथवा नेगेटिभली कर्भ हुनुपर्छ भनेको थियो, त्यो किन चाहिँ नि त्यही नै म्याग्निफाई भएन? के के कुराले चाहिँ यसलाई फाइन ट्युन गरिरहेछ सँग, त्यस्तै टाइमको डिरेक्सनसँग सम्बन्धित कुरा, युनिभर्समा भएको बेसिक कन्स्टिट्युएन्ट्ससँग सम्बन्धित कुरा र न्युट्रिनो मासेससँग सम्बन्धित कुरा पनि। यसमा मैले डार्क म्याटर, डार्क इनर्जी लेखिनँ। 12वटा प्रब्लमहरू देखिन्छन्, ती प्रब्लमहरू सल्भ भएका छैनन्। सबभन्दा पहिले म आएँ मेजरमेन्ट प्रब्लम। जस्तो कि क्वान्टम मेकानिकली हामीलाई के थाहा छ भने कुनै पनि अब्जर्भेसन जब हामी लिन्छौँ नि, अब्जर्भेसन लिँदाखेरि त्यो क्वान्टम सिस्टम चाहिँ सुपरपोजिसनमा बस्छ है। क्वान्टम सिस्टम सुपरपोजिसनमा बस्छ। जब हामी अब्जर्भेसन लिन्छौँ तब यो टक्क अडिन्छ। जस्तै यो बेलामा अब्जर्भेसन लियो भने हुनसक्छ हामीले पाउने इन्फर्मेसनहरू अर्को बेलाको इन्फर्मेसन भन्दा, सपोज भनौँ यो बेलामा हामीले अब्जर्भेसन लियौँ, जस्तै से हामीले यो बेलामा अब्जर्भेसन लियौँ अथवा यो बेलामा लियौँ भने अघिको भन्दा यो फरक छ। त्यसैले अब्जर्भरले अब्जर्भेसन लिँदाखेरि जुन खालको वेभ फङ्सन कोल्याप्स भएर एउटा हामीले स्टेट पाउँछौँ, डिफ्रेन्ट भएको स्टेट पाउँछौँ, त्यो किन हुन्छ? यसले के भन्छ भने quantum system exist in superposition, सुपरपोजिसनमा exist गर्छ अन्टिल मेजर्ड। जबसम्म मेजर गर्दैन तबसम्म हाम्रो यस्तो भइरहन्छ। मेजर गर्ने बित्तिकै कोल्याप्स हुन्छ र एउटा टक्क अडिन्छ, एकातिर अडिन्छ है। Why does observation force a definite state? Observation लिँदाखेरि ठ्याक्कै एउटा ठाउँमा किन खडा गराउँछ त्यसलाई, अथवा एउटा स्टेटमा किन त्यो जान्छ? जस्तै भनौँ हामीले क्वान्टम कम्प्युटरमा क्युबिटमा के भन्छौँ भने सुपरपोजिसन स्टेटमा हुन्छ, अब्जर्भेसन लिँदा कि वानमा जान्छ कि जिरोमा जान्छ भन्छ है। अथवा भनौँ हाम्रो नर्मलमा पनि वान र जिरो भन्ने हुन्छ, त्यो चाहिँ स्टेटहरू नै हो क्लासिकल कम्प्युटरमा। त्यो कुरा चाहिँ कन्सियसनेस, हाम्रो अब्जर्भर कस्तो टाइपको हो, कन्सियस अब्जर्भर हो कि अनकन्सियस अब्जर्भर हो? यहाँनिर केसमा भन्न सकिया छ भने च्यालेन्ज के छ भने challenges the nature of reality and the role of consciousness. Recent experiment, यो एउटा एक्सपेरिमेन्ट छ, थट एक्सपेरिमेन्ट हो, क्वान्टम डिलेड चोइस भन्छौँ, डिपन the paradox. यो मेजरमेन्ट र कन्सियसनेसको बिचको रिलेसन के हो, तादम्यता के हो, के प्रोभाबिलिटी नै हो त? जुन बेला हामीलाई मन लाग्यो त्यो बेला टक्क मेजर गर्दाखेरि एक खालको ट्याक्क हुने, यो प्रोभाबिलिटी नै हो त? निश्चित रूपमा प्रोभाबिलिटी होइन। यहाँ केही कुरा छ जुन कुरा हामीले बुझ्न सकेको छैनौँ। यहाँनिर यसरी लेखियो, whether a quantum particle decides to behave like a wave or a particle after it has already entered an experiment. Okay, यो डिसाइड केले गर्छ? त्यस्तै इन्ट्याङ्गलमेन्टसँग रिलेटेड कुरा पनि, यसको म्याथ कनेक्सन के छ? अघि हामीले भन्यौँ यसको म्याथ कनेक्सन के छ, यो अर्को स्लाइडमा म यसलाई एक्सप्लेन गर्छु। भनेको हाम्रो अब्जर्भेसनको र अब्जर्भरको र कन्सियसनेसको बिचको रिलेसन कस्तो छ? हामीले अब्जर्भ गर्दाखेरि वेभ फङ्सन कोल्याप्स हुन्छ, किन हुन्छ भन्ने एन्सर अथवा कसरी हुन्छ भन्ने एन्सर, के भयो भन्ने हामीलाई थाहा छ, किन हुन्छ थाहा छैन है। ओके, यसलाई मेजरमेन्ट प्रब्लम भन्छ। हामीले जुन पनि मेजरमेन्ट लिँदाखेरि, क्लासिकल वर्ल्डमा पनि ल्याबमा कुनै पनि मेजरमेन्ट लिँदाखेरि त्यो मेजरमेन्टको पछाडिको हिडन कज के हो है, त्यसलाई अझै प्रिसाइज गर्न खोज्यो भने अझै प्रिसाइज, अझै precise, high accurate measurement लिन खोज्यो भने त्यहाँनिर फेरि कन्सियसनेसको कुरा आउँछ। हामीले हेर्दाखेरि पनि, हामीले कुनै घडीमा अथवा स्क्रिनमा हेर्दाखेरि पनि हामी पर्सनल बायसनेस हुन्छ, हाम्रो रेटिनामा पनि इमेज बनाउँछ अनि हामी देख्छौँ नि त, हामी भन्छौँ 4 र 5 को बिचमा छ, त्यसैले 4.5 भयो, अथवा 4 र 5 को बिचमा 5तिर अलिकति छ भनेको हाम्रो कन्सियसनेसले अब्जर्भेसन लिँदा काम गरिरहेको हुन्छ। क्वान्टम सिस्टममा हामी टुल युज गर्छौँ होला, क्लासिकल सिस्टममा आँखा युज गर्छौँ होला, हात युज गर्छौँ होला है, त्यो प्रब्लम एक्जिस्ट गर्छ। त्यस्तै अर्को क्वान्टम ग्राभिटीसँग रिलेटेड प्रब्लम हो, भनेको ग्राभिटी क्वान्टाइज त हुनैपर्छ।
कसरी क्वान्टाइज हुनुपर्छ? स्टिफन हकिन्सले भन्नुहुन्थ्यो यो क्वान्टाइजेसन चाहिँ स्ट्रिङ थ्योरीको थ्रुबाट हुन्छ, जबकि हामीले स्पेस थ्योरी रिलेटिभिटीलाई एकोमोडेट गऱ्यौँ भने एउटा अर्को छ लुप क्वान्टम ग्राभिटी भन्ने छ, लुपमा एक्जिस्ट हुने क्वान्टम ग्राभिटी थ्योरम भन्ने छ। यो दुईवटा मध्ये कुन करेक्ट हो अथवा कुनै थर्ड हो कि? यसमा इस्यु चाहिँ के हो भने यो जेनरल रिलेटिभिटी जुन छ नि, आइन्स्टाइनले ग्राभिटी पनि राख्नुभएको, स्पेसल थ्योरी रिलेटिभिटीमा ग्राभिटी एड गरेर आइन्स्टाइन फिल्ड इक्वेसन बनाउनु भएको छ नि। यो जेनरल थ्योरी रिलेटिभिटी र क्वान्टम मेकानिक्स चाहिँ इनकम्प्याटेबल छ। जेनरल थ्योरी अफ रिलेटिभिटीले चाहिँ स्पेस टाइम कर्वेचरको कुरा गर्छ है, क्वान्टम मेकानिक्सले प्रोबाबिलिस्टिक फिल्डको कुरा गर्छ। प्रोबाबिलिस्टिक फिल्ड चाहिँ कन्जर्भ हुनुपर्छ, फ्लो हुन्छ है, फ्लो हुन्छ, करेन्ट र charge, current density charge density conserve हुनुपर्छ है। तिनीहरू दुइटै कुरा चाहिँ वास्तवमा फन्डामेन्टली इनकम्प्याटेबल हो। फिल्ड नै भए पनि एउटाको चाहिँ स्पेस टाइम कर्वेचर फिल्ड टाइपको हो, अर्को प्रोबाबिलिस्टिक फिल्ड टाइपको हो। तिनीहरू एक अर्कामा रिलेट भएर एउटै ठाउँमा एकअर्कालाई कोप गर्न सकिरहेका छैनन्। त्यस्तै कोप गर्ने ठाउँहरू दुईटा बनाइएका हुन् क्यान्डिडेटहरू। स्ट्रिङ थ्योरी जुन स्टिफन हकिन्सले यसरी स्ट्रिङ, यो खालको यो स्ट्रिङ नै हो, यस्तो खालको स्ट्रिङ, लुप पनि हुनसक्छ, एउटा स्ट्रिङ यो लुप हुनसक्छ अथवा एउटा स्ट्रिङ टाइप यस्तै स्ट्रिङ हुनसक्छ, यस्तो खालको स्ट्रिङ हुनसक्छ। लुप क्वान्टम थ्योरी चाहिँ यस्तो लुपहरू बनाउने हो, एक खालको सिस्टम छ, त्यो कनेक्टेड छ अर्को सिस्टमसँग, फेरि अर्को अर्कोसँग कनेक्टेड छ, एभ्रिथिङ is connected. यस्तो खालको कन्सेप्टबाट डेभलप भएको म्याथमेटिकल फर्मुलेसन हो लुप क्वान्टम ग्राभिटी। जस यो दुइटै चाहिँ हाम्रो थियोरिटिकली एक्जिस्ट गर्छ, तर एक्सपेरिमेन्टल सक्सेस चाहिँ एउटा पनि छैन। पचासौँ वर्ष अगाडिदेखि हामी धेरैजना प्रयासरत हुनुहुन्छ है। यसको प्रोग्रेस अब चाहिँ थोरै प्रोग्रेस हेलोग्राफिक प्रिन्सिपलबाट ग्राभिटी इन्कोड गरेर प्रोग्रेस गरेको गएको देखिन्छ है। यहाँ मैले एउटा सानो मुभी run गरेँ with permission है।
In the Standard Model, particles are described as small dimensionless points.
अब यहाँ हेरौँ न,
We admit that these points do not all have the same properties to account for the fact that there are different types of particles.
यो हाम्रो क्वार्कहरू भयो,
In string theory, we will assume that this is only an approximation, and that if we zoom in on the particles, they are all made up of a small string, sometimes open and sometimes closed.
electron lepton क्वार्कहरू भयो, यिनीहरूको यति यति मास हुन्छ भन्ने कुरा यस्तो खालको लुप एक्जिस्ट गर्छ। मैले थोरै यसको साउन्ड बढाउन खोजेँ है। Okay.
In the Standard Model, particles are described as small dimensionless points. We admit that these points do not all have the same properties to account for the fact that there are different types of particles.
यिनीहरूको सबै Properties फरक छ।
In string theory, we will assume that this is only an approximation, and that if we zoom in on the particles, they are all made up of a small string, sometimes open and sometimes closed.
string theory चाहिँ बेसिक क्वेसन यो हो भन्छ कि चाहिँ यस्तो हुनसक्छ भन्छ, यो दुईटा खालको हुनसक्छ भन्छ।
These little strings have tension, like tiny rubber bands, and they can vibrate.
यसरी भाइब्रेट भएको, असिलेट हुन्छ, भाइब्रेट हुन्छ। यिनीहरू टाइनी बिल्डिङ ब्लक हो।
A guitar string can vibrate in different modes, harmonics. Likewise, our little strings can vibrate in different ways.
यो पनि यस्तै गरी vibrate हुन्छ।
One ripple, two ripples, three ripples, and so on. And the different vibrating modes behave on our scale like particles of different types.
Different vibrating mode हुने भनेको डिफ्रेन्ट पार्टिकलहरू हो भन्छ स्ट्रिङले।
When we perform the calculations, we discover in particular that some strings behave like photons,
कुनै चाहिँ फोटोन होला,
and better still, some like gravitons.
कुनै चाहिँ लुप होला, जस्तो ग्राभिटोन होला, यो स्पिन जसको 2 हुन्छ।
Starting from the sole principle that particles are tiny strings with tension, we already explain why there are different types of particles.
यस्तो खालको vibration भइरहेको छ भने त्यो पार्टिकल डाउन क्वार्क होला अथवा top quark होला।
And we naturally predict the existence of the graviton, thus describing gravity at the quantum scale.
We now want to understand how these strings evolve through the universe.
यसरी स्ट्रिङको चाहिँ नि flow चाहिँ
For that, we will use the same principles as our current models. Imagine that we throw an electron at a target. The electron propagates like a wave, and when it reaches
electron यसरी वेभ front जस्तो गइरहेछ भने electron as a particle or wave, त्यसलाई डिस्टिङ्ग्विस गर्ने पनि त्यही लुपहरू एक्जिस्ट गर्छ भन्छ। तर एक्सपेरिमेन्टल रिजल्ट चाहिँ हामीसँग नभएको हुँदा हामी भन्न सक्दैनौँ। अब entangle and non locality problem, यो प्रब्लम चाहिँ के हो भने जस्तै हाम्रो इन्फर्मेसनको स्पिड चाहिँ लाइटको स्पिडभन्दा धेरै बढ्ता हुनसक्छ भन्ने कुराले लिएर special theory of रिलेटिभिटीको
Two electrons have opposite spins. That is, if one is measured to have up spin, the second immediately becomes down spin. Now, we know that the two electrons, when measured, do not have a single spin, but a superposition of both up and down spin.
अब सुपर पोजिसनमा हुँदा त spin up spin डाउनको possibility हुन्छ। हामीले measurement गऱ्यौँ भने त्यो मेजरमेन्टले हामीलाई either spin up अथवा डाउन बताउँछ।
If we were to separate the two
सपोज भनौँ एउटा पार्टिकललाई हामीले हाम्रो ल्याबमा राख्यौँ, अर्को पार्टिकललाई एन्ड्रोमेडा ग्यालेक्सीमा पुर्यायौँ र मेजरमेन्ट लिन थाल्यौँ। सपोज हाम्रो ल्याबमा भएको इलेक्ट्रोनको स्पिन अप भयो भने एन्ड्रोमेडामा भएको इलेक्ट्रोन स्पिन डाउन हुन्छ र यो स्पिन अप हुनासाथ यहाँको स्पिनले यो अर्कोलाई जुन पहिले इन्ट्याङ्गल भएर बसेको त्यसलाई कम्युनिकेट गर्छ। यो बेलामा यो कम्युनिकेसनको स्पिड चाहिँ लाइटको स्पिडभन्दा धेरै बढ्ता हुन्छ है।
Electrons, physicist Albert Einstein. It was such a disturbing realization, in fact, that he called this phenomenon the action distance.
यही कुरा आइन्स्टाइनले यही कुरालाई spooky action at a distance भनेर भन्नुभयो। उहाँले रुलिङ गर्नुभयो, उहाँले विश्वास गर्नु भएन। र यो प्रब्लम यस्तो खालको किन हुन्छ, कसरी हुन्छ, यसको म्याथमेटिकल कनेक्सन के हो भन्ने हामीसँग ओपन प्रब्लम छ। Can this be explain without violating relativity? Quantum teleportation exploits this but offers no mathematical formulation, no mechanism. Okay, हाइजनबर्गले कतै लेख्नु भएको छ, यस्तो खालको जुन स्पुकी एक्सनको कुरा जुन छ नि, त्यो म पछि सोध्नेछु जब म पछि मेरो मृत्यु भइसकेपछि जब गडसँग मेरो भेटघाट होला, I would love to ask why entanglement and turbulence, किन यो भयो। जस्तै युनिभर्सको बजेट हामीले हेऱ्यौँ भने युनिभर्समा भिजुअल म्याटरहरू हामीले जति पनि स्काईमा ग्यालेक्सीहरू देख्छौँ, स्टारहरू, ग्यासेसहरू, प्लानेट्सहरू, यो सबै चाहिँ 5% मात्रै हो। नर्मल म्याटर भन्छौँ अथवा भिजुअल म्याटर भन्छौँ, 5% मात्रै छ। बाँकी 95% चाहिँ कि चाहिँ डार्क म्याटर छ कि डार्क इनर्जी छ। Dark matter 27% of the universe by mass, dark energy 68% of the universe. Dark म्याटरको त कुरा, डार्क म्याटरको प्रोपर्टिज एउटा के छ भने डार्क म्याटरले ग्राभिटेसनल इफेक्ट देखाउँछ। त्यसैले गर्दा ग्राभिटीलाई मेजर गरेर डार्क म्याटरलाई मेजर गर्न गरिएको छ। र डार्क म्याटर दुई खालको हुन्छन्, मैले एक्सप्लेन गरिनँ, बारियोनिक टाइपको डार्क म्याटर, नन बारियोनिक टाइपको dark matter. Baryonic dark matter we know, we have measured several candidates of baryonic dark matter. Regarding non-baryonic, we have a few candidates and we are working on it. भनेको non-baryonic dark matter पनि थोरै हामीलाई केही कुरा, थोरै कुरा मात्रै थाहा छ। डार्क इनर्जीको चाहिँ हामीसँग थ्योरी मात्रै छ। डार्क इनर्जी हामीले अब्जर्भ गर्न, मेजर गर्न सकेको छैनौँ है कुनै पनि लेभलमा। तर हामीसँग ग्यालेक्सीभित्र कति डार्क इनर्जी छ, ग्यालेक्सीभन्दा बाहिर कति छ, हाम्रै सोलर सिस्टममा छ कि छैन इत्यादि कुराहरूको इन्फर्मेसन, त्यो थ्योरिटिकल इन्फर्मेसन छ। म्याटर एन्टिम्याटर एसिमेट्री पनि यसैबाट आउँछ होला। युनिभर्समा यति धेरै हामीले जुन नर्मल म्याटर जुन छ नि, जुन देखिन्छ 5%, त्यो नर्मल म्याटरमा म्याटरले नै डोमिनेट गर्छ। एन्टी म्याटर चाहिँ अलमोस्ट चाहिँ 0.1% भन्दा पनि कम छ। 99.9 चाहिँ म्याटर नै कसरी बन्यो, त्यसमा हामीसँग थोरै थ्योरी चाहिँ छ। सिपी भायोलेसनले गर्दाखेरि अर्ली युनिभर्समा भएका म्याटरहरू एन्टी म्याटरहरू म्याटरमा कन्भर्ट भए, तर त्यसले पनि फिल चाहिँ गर्दैन कम्प्लिटली, त्यो भ्याकेन्सी फिल चाहिँ गर्दैन। So we need to understand more. त्यसैले एलएचसीमा, लार्ज हेड्रोन कोलाइडरमा एउटा डिटेक्टर नै डेडिकेटेड डिटेक्टर छ डार्क इनर्जीको लागि। त्यस्तै हायरार्की प्रब्लम अघि हामीले भन्यौँ, हिग्सको मास अहिले हामीसँग अहिलेको प्रेजेन्ट डेमा 125 GeV हो।
यो चाहिँ theoretically this is unnaturally light, यो एकदमै कम हो, यो हुनुपर्ने धेरै हाई थियो। प्ल्याङ्क स्केलमा हुँदाखेरि 10 to the 19 जिबीको अर्डरमा भएको अहिले सेलाउँदा युनिभर्स यो लेभलमा सेलाउँदाखेरि कसरी घटेर 125 मात्रै भयो। त्यस्तै हामी अर्को शब्दमा भन्न सक्छौँ, ग्राभिटी पहिले युनिभर्स स्टार्ट हुँदाखेरि ग्राभिटी भेरी स्ट्रङ थियो है, चारवटै फोर्स युनिफाइड हुँदा त्यो स्ट्रङ ग्राभिटी अहिले कहाँ हराएर गयो? अहिले हामी छेउको ग्राभिटी अथवा अहिलेको टुडेज युनिभर्समा ग्राभिटी त धेरै कमजोर छ है, विक छ। कसरी एक्कासी विक भएर आयो? यसलाई सपोर्ट गर्ने केही थ्योरीहरू छन्, सुपर सिमेट्री प्रिन्सिपल। यसमा धेरै काम भयो, 20 वर्षसम्म एक्सपेरिमेन्टहरू भयो सुपर सिमेट्रिक पार्टिकल डिस्कभरी गर्ने, धेरै थियोरिटिकल क्यान्डिडेटहरू थिए, तर कुनै पनि सक्सेसफुल एक्सपेरिमेन्ट भएन। एक्स्ट्रा डाइमेन्सन पनि एउटा थप कुरा हो जसमा केही कामहरू विगत 10 वर्षदेखि सुरु भएका छन् र फ्युचरमा यसको पनि रिगोरस प्लानहरू चाहिँ छ। प्रोटोन डिके अघि हामीले भन्यौँ, प्रोटोन किन डिके हुँदैन? Proton, why proton is so stable? Proton is most stable है, किन डिके हुँदैन? यो डिके हुने कुरा हामीलाई थाहा भयो भने हामी बायोजेनेसिस प्रोसेसको जुन अननोन फिजिकल रियाक्सन भन्छौँ बायोजेनेसिस प्रोसेसलाई, जसबाट प्रोटोन बनेको थियो, त्यसको बारेमा थाहा पाउँथ्यौँ होला। अर्थात् हामीले ग्रान्ड युनिफिकेसनको जिटियु अथवा टिओई, थ्योरी अफ एभ्रिथिङतिर जान सक्थ्यौँ होला। हामीसँग सेभरल जिटियु छ, तर कुन जिटियु चाहिँ हाम्रो बेस्ट जिटियु हो अथवा रियल जिटियु हो त्यो हामीले आइडेन्टिफाई गरेको छैन। जापानमा रहेको सुपर कमिकान्डो रिभरको कुरा मैले गरेँ। यो एकदमै ठुलो चाहिँ हार्ड वाटरले बनेको एक खालको डिटेक्टर हो। यहाँ मान्छेको साइज यहाँ देखिन्छ। यसले चाहिँ न्युट्रिनो मासेस तथा न्युट्रिनो असिलेसनको कुराकानीको लागि यसले लगभग गएको 25 वर्षदेखि काम गरिरहेछ। धेरै सक्सेसफुल रिजल्टहरू पाएको छ। थुप्रै नोबेल प्राइज पाइसक्यो न्युट्रिनो फिजिक्सले, 5वटा नोबेल प्राइज पाइसक्यो। अझै पनि थुप्रै इस्युजहरू न्युट्रिनोसँग रिलेटेड बाँकी छ। एउटा पहिलो इस्यु चाहिँ के हो भने किन न्युट्रिनोको यति थोरै मास हुन्छ? It's of the order of 1 electron volt scale, even less than 1 electron volt. अब त्यस्ता खालका न्युट्रिनोहरू कस्ता न्युट्रिनो, डिराक न्युट्रिनो हो कि मेजोना न्युट्रिनो थाहा छैन। केही एक्सपेरिमेन्टहरू भइरहेछ मास हाइरेकीको बारेमा, न्युट्रिनो मास हाइरेकीको बारेमा। त्यस्तै युनिभर्स स्टार्ट हुँदाखेरि जुन इन्फ्लेसन भयो भनिन्छ, इन्फ्लेसनको कज के थियो? युनिभर्सको साइज चाहिँ इन्फ्लेसनले अमेजिङली ठुलो बढायो भनिन्छ। त्यो इन्फ्लेसन चाहिँ स्केलर टाइपको थियो कि थिएन? म्याग्नेटिक मोनोपोल कहाँ हराएर गयो? कि त मोनोपोल अहिले पनि, किनभने थेरेटिकली it is essential, म्याग्नेटको पनि मोनोपोल एक्जिस्ट हुनुपर्छ है, भले अहिले देखिँदैन। यसको अल्टरनेटिभ मोडेलहरू छ, ओरिजिन अफ the युनिभर्सको साइक्लिक मोडेल छ, इमर्जेन्ट युनिभर्स मोडेल छ। टाइमको एरोको पनि कुराकानी हुन्छ। स्पेसल थ्योरी अफ रिलेटिभिटीले जुन डिरेक्सनमा, जस्तो लाइट कोनले जुन डिस्क्राइब गर्छ नि, डिस्टिङ्ग्विस गर्छ फ्युचरको कनेक्टिभिटी, पास्टको कनेक्टिभिटी फ्युचरसम्म लाग्छ प्रेजेन्ट हुँदै, त्यो डिरेक्सन के हो, के त्यो डिरेक्सन नै ओन्ली वान डिरेक्सन हो? किनभने त्यसका अन्य कुराहरू भेटिएका छन्, जस्तै भने entropy of the universe increases भन्छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले, तर त्यो चाहिँ नि एउटा पर्टिकुलर डिरेक्सनमा मात्रै हो। डिरेक्सनलाई हामीले अलिकति त्यसको अलाइनमेन्ट चेन्ज गरिदियौँ भने इन्ट्रोपी कन्जर्भ हुनसक्छ, इन्ट्रोपी कन्सट्यान्ट हुनसक्छ। इन्ट्रोपी कन्सट्यान्ट बायोजेनेसिस लेप्टोजेनेसिस प्रोसेसको बिचको पिरियडमा भएको थियो। We have mathematical solution of that time. अब थ्योरिटिकली त छ, म्याथमेटिकल सोल्युसन छ, एक्सपेरिमेन्टली भेरिफाई हुनको लागि हुन सकेका छैन, त्यो हुन सक्ने पनि होइन। अहिले हाम्रो इनर्जी लेभल, हामीले एचिभ गरेको इनर्जी लेभल धेरै थोरै छ, हामीले धेरै हाई लेभलसम्म जानुपर्छ एक्सपेरिमेन्टको लागि। ओके, त्यस्तै मल्टिभर्सको कन्सेप्ट, धेरै युनिभर्सहरू हुने, फाइन ट्युनिङको कुरा, युनिभर्स किन लोकली चाहिँ फ्ल्याट छ, त्यो यति इन्फ्लेसनले पनि इन्फ्लेसन किन यस्तो फाइन ट्युनिङ भएपछि भयो, जसले गर्दा universe positively curve, negatively curve हुन पाएन, जबकि यो हुनु पर्थ्यो? यो फाइन ट्युनिङ कसले गर्यो, को थियो रेस्पोन्सिबल है? अब यस्तै कुरालाई लिएर पेबल्सले पनि गड भनेर भन्नुभएको छ, आइन्स्टाइनले पनि गड भन्नुभएको छ, यो फाइन ट्युनिङ गराउने। Okay, Yang Mills existence and mass gap भनेको चाहिँ याङ मिल थ्योरी भनिन्छ, याङ मिल प्रब्लम भनिन्छ। यो चाहिँ बायोजेनेसिस र लेप्टोजेनेसिस प्रोसेस अर्थात् सबभन्दा पहिलो पटक प्रोटोन बनेको युनिभर्समा र पहिलो पटक इलेक्ट्रोन बनेको बिचमा किन यस्तो ग्याप छ, मास ग्याप देखिन्छ त्यहाँनिर। हिग्स मेकानिजमले कन्टिन्युस मास प्रोभाइड गर्न सक्ने सल्युसन हामीसँग किन छैन है? अब याङ मिल एक्जिस्टेन्ससम्म हामी एक्सपेरिमेन्टली पुग्न थालेको छौँ। Okay, so these are the problems related to physics, related to high energy physics as well as quantum mechanics, or these are the problem related to physics as a whole. यो प्रब्लममा केही कुरा थाहा भयो भने तपाईँले नयाँ बाटो देखाउन सक्नुहुन्छ। अझै केही कुरा बाहेक पनि अलिकति बढी कुरा थाहा भयो, एक्सपेरिमेन्टल इभिडेन्सेसहरूसँग जस्टिफाई गर्न सक्नुभयो भने तपाईँ चाहिँ यो अभियसली नोबेल वर्दी इन्साइट्स हुनेछ है। Okay, thank you.